दर्शकहरू नमस्कार। आज यो शिरडीका साईबाबा प्रकाश नगायचले लेख्नुभएको यो पुस्तक नेपालीमा अनुवाद गर्नुभएको छ चन्द्रश्री कार्की। यसमा एउटा विषय रहेको छ, म वाचन गर्न जाँदैछु। साई बाबाका सत्य सिद्धान्त। बाबा मनुष्य जीवनको सदुपयोगी बनाउनका लागि अनेक तथ्यको ज्ञान प्राय भक्तलाई गराउने गर्नुहुन्थ्यो। उहाँको सिद्धान्त सत्यमा आधारित थिए। भक्तलाई भन्ने गर्नुहुन्थ्यो, मन, बुद्धि तथा अहंकारलाई वशमा राख्ने मानिस नै ब्रह्मज्ञानको बाटो प्राप्त गर्न सक्छन्। ब्रह्मज्ञान के हो? प्राय भक्त उनलाई प्रश्न गर्ने गर्दथे। साईबाबा हाँसिदिन्थे। ब्रह्मज्ञानको अर्थ मुस्किलले केहीले बुझ्न सक्दथे। जो मानिसले संसारको मायाजालमा अल्झिरहन्छ त्यसले ब्रह्मज्ञानबारे के बुझ्न सक्छ भन्ने गर्थे। मनमा यस्ता इच्छा हरेक समय रहनुपर्छ। एकमा मुक्तिको इच्छा, दुईमा पापलाई घृणा, तीनमा ईश्वरप्रति प्रेम, चारमा संसारको मायाजालसँग विरक्ति, पाँचमा इन्द्रिय उपर काबुमा राख्ने क्षमता, छमा शुद्ध आचरण, सातमा हृदयमा पवित्रता, आठमा लोभ त्याग, नौमा गुरुज्ञान, दसमा प्रभु कृपा र 11मा त्यागको भावना। अहमदाबादमा एकजना बहुत ठुला गुजराती सेठ थिए। उनको साथमा अतुल सम्पत्ति थियो। उनी हरेक किसिमले सुखी र सम्पन्न थिए। साई बाबाको कीर्ति सुनेर उनको मनमा उनीसँग भेटघाट गर्ने इच्छा पैदा भयो। बाबासँग भेट गर्ने उनको हृदयमा एक आकांक्षा थियो। उनी मनमा नै सोच्थे, सांसारिक सुखका तमाम वस्तु मसँग छन् भने किन अध्यात्म ज्ञान अथवा ब्रह्म ज्ञान प्राप्त नगरौँ भनेर। उनको हृदयमा एउटा आकांक्षा थियो, यदि ब्रह्मज्ञान प्राप्त भयो भने त यो लोक तथा साथै परलोक पनि सुध्रिनेछ। आफ्नो मनको कुरा उनले एउटा साधुलाई बताए। साधुले हाँसेर भने, सेठजी, तपाईँ धन कमाउन र सञ्चय गर्न अति नै कुशल हुनुहुन्छ, तर तपाईँले कसरी सोच्नुभयो ब्रह्मज्ञान प्राप्त गर्न पनि त्यत्तिकै कुशल हुन सक्छु भनेर? अनि यति सहज ढङ्गले ब्रह्मज्ञान पाउन सकिन्छ जति सजिलैसँग तपाईँले धन प्राप्त गर्नुभयो। ब्रह्मज्ञान पाउन त्यति नै कठिन छ जति आकाशको तारा झारी ल्याउन। साधु वृत्ति धारण गर्ने व्यक्तिले मात्र ब्रह्मज्ञान प्राप्त गर्न सक्छ। साधु वृत्ति भएका व्यक्ति महान त्यागी र तपस्वी हुन्छन्। तपाईँ त सांसारिक व्यक्ति हो, तपाईँ माया मोहमा फस्नु भएको छ। जो व्यक्ति धनोपार्जन, स्त्री र सन्तानको माया मोहमा बाँधिएको छ त्यसले कहिले पनि ब्रह्मज्ञान प्राप्त गर्न सक्दैन। गुजराती सेठले हललल हाँसेर भने, साधुजी महाराज, के तपाईँलाई ब्रह्मज्ञानको पुरा जानकारी छ? छैन, साधुले निसङ्कोच जवाफ दिए। तब तपाईँ स्वयं अधुरो हुनुहुन्छ। मलाई ब्रह्मज्ञानका बारेमा के बताउन सक्नुहुन्छ? गुजराती सेठ खिल्ली उडाएर हाँसे, फेरि भने, साधुजी, अर्को हप्तामा आउनु र मबाट ब्रह्मज्ञानका विषयमा सोध्नुहोला। धनी व्यक्ति हाँसिरहेको थियो। ठिक छ, अर्को हप्ता नै तपाईँ कहाँ आउला। साधु महात्माले सेठजीसँग भने। सेठजीले शिरडी बाबा कहाँ भेट्ने जाने निश्चय गरे। अर्को दिन शिरडीतिर बाटो लागे। त्यो दिन बिहिबार थियो। बाबाको प्रसाद बाँड्ने दिन सेठजीको सवारी मस्जिदको ढोका सामु पुगेर रोकियो। त्यहाँ मानिसको अपार भिड थियो। बिहिबार शिरडी गाउँको मात्र नभई आसपास र टाढा टाढाका अनेक गाउँका मानिस साई बाबाको शोभायात्रामा सम्मिलित हुन द्वारकामाई मन्दिरमा भेला भएका थिए। त्यसो त एक दिन बिराएर बाबाको शोभायात्रा निकालिन्थ्यो, जुन द्वारकामाई मस्जिदबाट निस्केर चावडीसम्म जान्थ्यो। साई बाबाका अनगन्ती भक्त मजुरा, मृदङ्ग, खडताल आदि वाद्ययन्त्र लिएर भक्ति गीत र कीर्तन गाउँदै सबैभन्दा अघि अघि हुन्थे। त्यसपछि दर्जनौं सजाइएका रथहरू हुन्थे र रथका पछि हुन्थ्यो बाबाको घोडा। त्यो घोडा पनि त्यही जागिरदारले बाबालाई भेट स्वरूप दिएका थिए। जसलाको बेपत्ता भएको घोडालाई बोलाएर आफू बसेकै ठाउँमा ल्याउनु भएको थियो। जुन दिन साईबाबा पहिलो पटक शिरडी गाउँमा आएका थिए, त्यस घोडाको रङ दुध जस्तै सेतो थियो। त्यसका दुईवटै कान गाढा कालो थियो। यस्तो वर्णको घोडालाई श्याम वर्ण घोडा भन्दछन्। घोडालाई खुब सजाइएको हुन्थ्यो। घोडाको पछि पछि एउटा सजाइएको पालकी हुन्थ्यो जसमा साईबाबा बस्नुहुन्थ्यो। उनका शिष्यले पालकी आफ्नो काँधमा उठाएर हिँड्थे। पालकीको दुवै साइडमा बलिरहेका मसाल लिएर मसालची हिँड्थे। पालकी पछि पछि 8 जना चाँदीका दण्ड र ध्वजा लिएर हिँड्थे। जुलुसको अघि अघि पटका र अतिसबाजी छोड्ने गरिन्थ्यो। सारा गाउँ साई बाबाको जय जयकार गर्दै भजन र कीर्तनको मधुर ध्वनिले गुन्जिन्थ्यो। चावडीसम्म पुगेर त्यो जुलुस मस्जिदका सामु पुग्थ्यो। मस्जिदको सिँढीमा उभिएका व्यक्तिले बाबाको आगमनको घोषणा त्यसै गरी गर्थे जुन तरिकाले मुस्लिम दरबारमा मुगल बादशाहको आगमनको घोषणा गर्दथ्यो अथवा हिन्दू दरबारमा राजा महाराजको सवारीको घोषणा गरिन्थ्यो। बाबाको शिरमाथि छत्र तानेर राखिन्थ्यो। मस्जिदको सिँढीमा दुवैतिर खडा भएका व्यक्तिले चमर डोलाउन थाल्थे र केही मान्छे फुल, अबिर, कुमकुम वर्षाउन लाग्थे। साईबाबा हात उठाएर एकत्रित भिडलाई आशीर्वाद दिँदै बिस्तारै हिँडेर धुनी छेउ पुग्ने गर्थे। बाबाको शोभायात्रा देखेर गुजराती सेठ चकित भए। उनी बाबाको पछि पछि हिँड्दै अरू भक्तहरू सँगसँगै बाबाको आँगनसम्म पुगे। उनले बाबाको अनुहारतिर हेरे। केही बेर अघि बाबाको जुलुस राजसी शान सौकातसँग निकालिएको थियो, तर बाबाको चेहरामा कुनै किसिमको अहंकार वा गर्वको छायासम्म थिएन। उहाँको चेहरामा सधैँ जस्तै शिशुको जस्तो सोझो सोझो सिधापन छाएको थियो। गुजराती सेठ बाबाको चरणमा झुके। बाबाले बडो स्नेहले उनलाई उठाएर आफ्नै छेउमा बसाउनु भयो। उनी आउनुको कारण सोध्नुभयो। गुजराती सेठले हात जोडेर खुबै कातर स्वरमा भने, बाबा, परमात्माको कृपाले मसँग सबै थोक छ। अपार सम्पत्ति, जायजेथा, सन्तान सबै थोक भगवानले खुला हातले मलाई दान गर्नुभएको छ। मान प्रतिष्ठाको कुनै कमी छैन। संसारको सबै सुख मैले पाएको छु। बाबाले हाँस्दै भन्नुभयो, फेरि मसँग के लिन तपाईँ आउनुभएको हो त? साई बाबा, म ब्रह्मज्ञान पाउन चाहन्छु। मेरो मन यो सांसारिक सुखबाट वाक्क भएको छ। मैले धन आर्जन गरेर आफ्नालाई यो लोकको सुखी बनाएको छु। अब म ब्रह्मज्ञान प्राप्त गरेर परलोक सुधार्न चाहन्छु। तपाईँ मलाई ब्रह्मज्ञान दिनुहोस्। सेठजी, तपाईँको इच्छा र विचार बहुतै सुन्दर छन्। मेरो नजिकमा जो आउँछन् म यथाशक्ति सबैको सहायता गर्छु। मानिस भन्छन् मेरो छेउमा जो जुन इच्छाले आउँछन् त्यो पुरा हुन्छ। म कहाँ अहिलेसम्म शारीरिक रोगले पीडित, सन्तानको सुख, धनको उपासकहरू तथा अरू सांसारिक सुख र भौतिक पदार्थको अभिलाषा लिएर मात्र आएका छन्। तर आज पहिलो पटक तपाईँ आउनुभयो जसलाई यस्ता प्रकारका कुनै वस्तुको इच्छा प्रकट नगरी ब्रह्मज्ञानको इच्छा प्रकट गरेको छ। तपाईँ साधारण मनुष्यभन्दा बहुतै महान हुनुहुन्छ, बिल्कुल अलग्गै हुनुहुन्छ। ब्रह्मज्ञान पाउनको लागि तपाईँ जस्तै व्यक्ति अधिकारी हुन्छन्। म तपाईँलाई ब्रह्मज्ञान गराउनेछु। साई बाबाका कुरा सुनेर गुजराती सेठको खुसीको सीमा रहेन। उनलाई आशा के भयो भने साई बाबाले अवश्य ब्रह्मज्ञान दिन्छन्, किनभने त्यो सेठलाई आफ्नो वाक चतुर्याईप्रति पूर्ण विश्वास थियो। अनि के गर्व पनि थियो भने उसले आफ्ना कुराले कुनै पनि व्यक्तिलाई प्रभावित गरेर आफ्नो इच्छा अनुसार काम गराउन सक्छ।
उसले तुरुन्त बाबाका पाउ पक्रेर सोझो सानो स्वरमा भन्यो, तब त मलाई ब्रह्म दर्शन गराइदिनुहोस् बाबा। गुजराती सेठको कुरा सुनेर साईबाबा मनमनै हाँसिरहेका थिए। ऊ आफूलाई बहुत चतुर र चलाख मानिस ठान्दै थियो, तर ती सेठलाई बाबा भन्न चाहनुहुन्थ्यो, जो व्यक्ति माया मोहको चक्करमा फसेको हुन्छ उसले कुनै पनि हालतमा ब्रह्मज्ञान प्राप्त गर्न सक्दैन। तर साई बाबाको मनमा प्रत्येक प्राणीको मङ्गल र कल्याणको भावना रहने भएकोले उहाँले सेठको गर्व र अहङ्कार हटाइदिने निश्चय गर्नुभयो। उहाँले हाँस्दै भन्नुभयो, हो हुन्छ सेठजी, तपाईलाई ब्रह्म दर्शन पनि हुन्छ। यहाँ जो जो आएका छन् कहिले निराश भएर फर्केका छैनन्। बस यति चाहिँ जरुरी हुन्छ, प्रार्थीसँग पाउने योग्यता हुनुपर्दछ। तपाईँ आरामसँग बस्नुहोस्। गुजराती सेठ बडो आरामसँग बसिरहे। अब उनलाई पुरा विश्वास थियो अब उनको उद्देश्य पुरा हुन्छ भनेर। अनि उनी त्यो साधुलाई देखाइदिनेछन् ब्रह्मज्ञान प्राप्त गर्न कति सजिलो छ भनेर, त्यो सहजै प्राप्त गर्न सकिन्छ। अचानक साई बाबाले आफ्नो शिष्य तात्यालाई आफ्नो छेउमा बोलाएर भन्नुभयो, तात्या, एउटा सानो काम गरिदेऊ। मुलजी सेठ कहाँ गएर 100 रुपियाँ मागेर ल्याइदेऊ। तात्या छक्क परेर साई बाबाको मुखतिर हेरिरह्यो। उहाँ शिरडी आउनुभएको यत्तिका वर्ष भयो, उहाँले अहिलेसम्म पैसा भन्ने कहिले छुनु भएन। शिष्यले उहाँलाई जे जति भेटिदिन्थे त्यो सबै तात्या र उनका प्रमुख शिष्यकै साथमा हुन्थ्यो। उहाँको ओछ्यानको तल 5-10 रुपियाँ अवश्य राखिदिएका हुन्थे। जब कुनै भक्तलाई आवश्यक हुन्थ्यो अथवा बाबा बहुतै खुसी भएर कुनै व्यक्तिलाई केही दिन चाहेमा दिन सक्नुहोस्। कहिले कहीँ बाबा कुनै भक्तसँग धेरै खुसी हुँदा आफ्नो आसन मुनिबाट झिकेर 2-4 रुपियाँ दिने पनि गर्नुहुन्थ्यो। फेरि आज बाबालाई नै यत्रो रुपियाँको के आवश्यक परेछ त? तात्या यस्तो सोच विचार गर्दै मुलजी सेठको ढोकामा पुग्यो। 10 मिनेटपछि ऊ फर्केर आएर बाबालाई सुनायो, मुलजी सेठ त 2 दिन अघि नै बम्बई गएका रहेछन्। केही कुरा छैन, तिमी जेठा भाइ कहाँ जाऊ, उनले तिमीलाई 100 रुपियाँ दिनेछन्। तात्या चिन्तित भएर फेरि उतै लाग्यो। त्यति बेला बिहिबार भएकोले त्यो दिन हुने सामूहिक भोजन कार्यक्रम सुरु भयो। त्यो दिन जो जो शोभायात्रामा सामेल हुन्थे सबै मस्जिदमै खाना खान्थे। जति पनि छुत अछुत उच निचको भावना त्यागेर हिन्दू मुस्लिम ब्राह्मण हरिजन सबै एकैसाथ बसेर बाबाको प्रसाद बडो श्रद्धापूर्वक खाने गर्थे। बाबाले गुजराती सेठलाई भन्नुभयो, जानुस् तपाई पनि प्रसाद लिनुहोस्। मैले त भोजन गरिसकेँ बाबा, खाना खान मलाई रत्तिभर इच्छा छैन। बस मलाई ब्रह्मज्ञान र त्यसपछि ब्रह्म दर्शन गराइदिनुहोस्। मेरा लागि तपाईँको ठुलो प्रसाद हुनेछ, सेठजीले हात जोडेर भने। त्यति नै बेला तात्या जेठा भाइको दोकानबाट फर्केर आयो। उसले के बतायो भने जेठा भाइ कुनै नातेदार कहाँ गएका रहेछन्, फर्कन 2-3 दिन लाग्ने रहेछ। केही कुरा छैन, तिमी जाऊ, मानिसलाई खाना खुवाऊ। साई बाबाले लामो सास लिनुभयो। तात्याको संयमको कुनै सीमा थिएन। उसको बुझाइमा के चाहिँ आइरहेको थिएन भने बाबालाई के का लागि यत्रो रुपियाँ आवश्यक परेको हो। साईबाबा उठेर मस्जिदको बाहिरी चौतारामा गए, जहाँ शोभायात्रामा आएका भक्त भोजन गर्दै थिए। उनी चौताराको छेउमा एउटा भत्केको पर्खालमा बसे अनि आफ्ना चेला र भक्तलाई हेर्न लागे। त्यति नै बेला उनलाई त्यत्तिकै प्रसन्नता भाव थियो, जस्तो भाव पिताको चेहरामा आफ्ना सन्तानले पेटभरि भोजन गरेको देख्दा प्रकट हुन्छ। गुजराती सेठ पनि बाबाको छेउमा उभिएर सामूहिक भोजन कार्यक्रम हेरिरहेका थिए। जब बाबा केही बेरपछि आएर आसनमा बस्नुभयो, गुजराती सेठले फेरि आफ्नो प्रार्थना दोहोऱ्याए। बाबा हलल्ल हाँस्नुभयो। धेरै बेर हाँसेपछि उहाँले गुजराती सेठतिर हेरेर भन्नुभयो, सेठजी, के तपाईँले आफूलाई ब्रह्मज्ञान प्राप्त गर्न उचित पात्र हो कि होइन भनेर सोच्नु भएको छ?
मैले बुझ्न सकिनँ महात्मा, सेठ असमञ्जसमा परेको स्वरमा भने। हेर्नुहोस् सेठ, ब्रह्मज्ञान पाउन योग्य व्यक्ति त्यही हुन्छ जसलाई मनमा माया मोह नहोस्, सांसारिक वस्तुमा लोभ लालच नहोस्, जसमा त्यागको भावना होस्, जसले संसारका हरेक प्राणी, चाहे त्यो मानिस होस्, पशु होस्, पंक्षी होस्, कीट पतंग होस्, हरेकलाई आफू समान ठान्ने हुनुपर्छ। हो हजुर, गुजराती सेठले भने। अह होइन सेठ, तिमी झुट बोल्छौ, तिमीसँग सारा खराबीहरू छन्। यदि तिमीलाई धनप्रति आसक्ति हुँदैन थियो र त्यागको भावना हुने थियो भने मैले आफ्नो शिष्य तात्यालाई दुई पटक रुपियाँ लिनका लागि पठाउँदा ऊ दुवै पटक खाली हात फर्किएर आएको त्यो बेला तिमीले गोजीबाट झिकेर दिन सक्दैन थियौ, किनभने तिम्रो गोजीमा सय सयका 29वटा नोट राखेकै छन्। तर तिमीले सोच्यौ किन बाबालाई सित्तैमा 100 रुपियाँ दिउँ। त्यसपछि मैले तिमीलाई भण्डारामा प्रसाद खान जाऊ भने, तिमीले त्यहाँ अनेक जात जाति र धर्मका मान्छे सँगसँगै बसेर खाँदैछन् भनेर खान अस्वीकार गर्यौ। साईबाबाले सेठको मुखतिर हेर्दै भन्नुभयो, यसकारण तिमी कुनै पनि हालतमा ब्रह्मज्ञान पाउन योग्य अधिकारी होइनौ। जुन व्यक्तिको मनमा लोभ हुँदैन, केवल त्यागको भावना हुन्छ, जसको दृष्टिमा समभाव हुन्छ, उसलाई त स्वयं ब्रह्मज्ञान प्राप्त हुन्छ। अनि जब उसलाई ब्रह्मज्ञान प्राप्त हुन्छ तब यसको दर्शन सहजै भइहाल्छ। तिमी ब्रह्मज्ञानको अधिकारी त्यति बेला हुन्छौ जब यी तीनवटै गुण तिमीमा पैदा हुन साथ म कहाँ आउनु। गुजराती सेठलाई यस्तो लाग्दै थियो जस्तो साईबाबाले उनलाई बीच बजारमा शरीरका एक एक कपडा खोलेर नाङ्गो पार्दै हुनुहुन्थ्यो। अनि तात्या साईबाबाले त्यो तात्यातिर हेर्दै भने, तिमीलाई चिन्ता गर्नुपर्ने कुनै जरुरत छैन। भले मलाई रुपैयाँसँग के लिन दिनु छ, म त यी सेठको परीक्षा लिइरहेको थिएँ। एउटा पात्रका लागि मैले तिमीलाई यति टाढासम्म दौडाएँ। गुजराती सेठले बाबाको चरणमा प्रणाम गरेर निराश मन लिएर त्यहाँबाट बाटो लागे। साईबाबाको भण्डारा चालु थियो। उहाँ आफ्नो आसनमा बसेर सारा व्यवस्था हेरिरहनु भएको थियो। अचानक दास गणुले उहाँ नजिकै आएर हात जोडेर भने, बाबा, अब केही दिन मैले तपाईँसँग अलग भएर बस्नुपर्ने भएको छ। म केही दिनका लागि बाहिर जाँदैछु। मेरो यात्रा निर्विघ्न सम्पन्न होस् भनी आशीर्वाद दिनुहोस्। साईबाबाले मुस्कुराउँदै दास गणुतिर हेर्नुभयो अनि बहुतै स्नेहपूर्वक स्वरमा भन्नुभयो, तिमी यात्रामा गयो भने त यो गाउँ शून्य हुन्छ दासगणु। अझै गाउँवालाले तिम्रो कमी महसुस नगर्लान्, तर मलाई चाहिँ तिम्रो कमी बहुतै अनुभव हुनेछ। खैर केही छैन, त्रिवेणी स्नान गरेर आऊ। मैले के सुनेको छु भने प्रयागराजको यात्राले जन्म जन्मान्तरको पाप समाप्त हुन्छ रे। दासगणु चकित भए। अहिलेसम्म उनले आफ्नी पत्नी र घर परिवार कसैलाई आफू प्रयागराजमा त्रिवेणी स्नान गर्न जाने कुरा बताएका थिएनन्। फेरि साईबाबालाई चाहिँ कसरी थाहा भयो त? उनले झुकेर बाबाको चरण पक्रेर गदगद स्वरमा भने, तपाईँ त अन्तर्यामी हुनुहुन्छ, बाबा गटगटवासी हुनुहुन्छ। मलाई यसरी नै हर हमेसा कृपा भइरहोस् भनी आशीर्वाद दिनुहोस्। दासगणु भाव विवल भएर बाबाका चरणमा शिर राखे। उनी यति भाव विवल भएछन् कि उनका आँखाबाट आँसु बग्न थाले। अचानक उनलाई के लाग्यो भने बाबाका चरणमा बडो तेज गतिमा गङ्गा, यमुना र सरस्वती बहन थाले। दासगणु आश्चर्यसँग बाबाका चरणमा तीनवटा जलधारा देख्न थाले। अचानक तीनवटा धारा मिलेर उर्लदै उनकै शिरमाथि बग्न थाले। उनका सारा कपडा भिजे, उनको सारा शरीर पानीको चिसो धाराको स्पर्शले रोमाञ्चित र पुलकित भएछ। उनलाई यस्तो लाग्यो कि उनी त्रिवेणीमा पौडिरहेछन्। धन्य हुनुहुन्छ बाबा, तपाईँ साँच्चीकै बहुतै कृपालु हुनुहुन्छ। तपाईँको चरणमा यही बसी बसी त्रिवेणीको स्नान गर्न पाएँ। मलाई प्रयागराजसम्म जान आवश्यक परेन। दासगणुले यसो भन्दै उठेर खडा भए। उनले आफ्ना भिजेका कपडा छामेर भने, यदि आज्ञा भए र पाए भने घर गएर कपडा फेरेर आउँ कि? किन, कपडा के भएको छ र दासगणु? साईबाबाले मुस्कुराउँदै भन्नुभयो, त्रिवेणी स्नान गर्दा सबै कपडा भिजेका छन् बाबा। तिमीले यहीँ बसी बसी त्रिवेणी स्नान पनि गर्यौ दासगणु। साईबाबा पहिल्यै जस्तै मुस्कुराउँदै हुनुहुन्थ्यो। हो बाबा, दासगणुले उल्लासमय स्वरमा भने, म त बेकारमा भड्किँदै थिएँ, मलाई के थाहा सारा संसारका तीर्थ तपाईँकै चरणमा विद्यमान छ। म नादान अज्ञानी बेकार यताउता भौतारिरहेको थिएँ। होइन दासगणु, संसारका सारा तीर्थ मात्र होइन, स्वयं भगवान पनि तिम्रो भावनामा विराजमान हुनुहुन्छ। मात्र आवश्यक छ श्रद्धा, भक्ति र विश्वासको। माया मोहबाट पर हटेर जब कुनै व्यक्ति यी तिनै गुण ग्रहण गर्छ भने सजिलै भगवानको दर्शन पाउँछ। अनि यसैलाई ब्रह्मज्ञान भन्दछन्। दासगणु, गुजराती सेठले करोडौँ सम्पत्ति भएर पनि ब्रह्मज्ञान पाउन सकेनन्। त्यही तिमीले आज सहजै पायौ। दासगणु, तिमी महान छौ, तिमी परमपिता परमात्माको साँचो भक्त हौ। म तिमीलाई प्रणाम गर्दछु। साईबाबाले यति भन्दै दुवै हात जोडेर दासगणुलाई प्रणाम गर्न लाग्नुभयो। मस्जिदमा भेला भएका भक्त समूह साईबाबाको यो लीला देखेर भाव विभोर भएका थिए। उनीहरूलाई दासगणुप्रति ईर्ष्या हुन लाग्यो, तर शत्रुता मिर्सिएको ईर्ष्या नभई स्नेह मिर्सिएको ईर्ष्या थियो। हेर, दासगणुलाई जस्तै उनीहरूलाई साईबाबाको कृपा प्राप्त हुन सके हुन्थ्यो। दासगणुलाई के लागिरहेको थियो भने साईबाबाकै कृपाले आज उसले सबै कुरा पाएको हो। उसलाई संसारमा अरू केही पाउन बाँकी छैन। उनलाई आफ्नो चिसो कपडाको फेरि सम्झना आयो। उनले आफ्ना कपडातिर हेरे। एकछिन अघिका भिजेका कपडा सुकिसकेका थिए। उनी हत्तपत्त साईबाबाको चरणमा कसिएर समाए। उनका आँखाबाट अविरल आँसु बगिरहेका थिए। ओम श्री साईराम।